कुद्दिन्न सौरभ दाई, पुलिसले खै टाँसेन के ल्याउनु न यार।
टाँसिएन के?
टाँस्छ टाँस्छ।
राम्रो टाँसिएको छ अहिले अडिन्छ।
यसमा 100% राजीनामा दिनुपर्छ।
यो कुरामा त फेरि एमाले पनि अहिले राजीनामा दिनुपर्छ भनिरहेको छ, तपाईँले त त्यही भाषा दोहोऱ्याउनु।
तपाईँहरू आफै मूल्याङ्कन गर्नु न, जेनजी विद्रोहको मुद्दा सम्बोधन हुँदैन चुनावमा जाने कुरा गर्नुभएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा कहाँ छ? भ्रष्टाचारीहरूलाई कालकोठरीमा हाल्ने कुरा कहाँ छ? होइन, सार्वजनिक संस्थाहरूको पुनर्संरचना गर्ने कुरा कहाँ छ? अनि यो नगर्ने भएपछि पदमा किन बसिरहनु पर्यो?
यो त तपाईँहरूमाथि नै आरोप छ नि, 84को चुनाव त 82मा सार्वजनिक, योभन्दा अरू के गर्न सक्नु भएन।
हामीमाथि कसरी आरोप लाउनुहुन्छ? हाम्रो विद्रोहमा यो देशका तस्करहरू भागेका थिए, घुँडा टेकेका थिए, त्यो साहस बोक्ने युवाहरूलाई कसरी आरोप लाउन सक्छ?
तर उनीहरूले अहिले खुल्लम खुल्ला चेतावनी दिइरहनु भएको छ।
प्रधानमन्त्री सरकार सक्षम बनाउन सक्नु भएन नि त।
मैले भनिसकेँ त, सुशीला कार्की भनेको न्यायालयमा बसेर यो देशका चाहिँ पार्टीका कार्यकर्ता न्यायाधीश भर्ती गरेर उहाँ पनि पार्टीको कार्यकर्ता भएर न्यायालयमा पुगेर त्यो तहस नहस बनाएर नपुगेर अहिले कार्यपालिकामा आइरहनु भएको छ भनिसकेँ त कसरी सोच्याउन सकिन्छ?
जसरी 23 गतेको जुन घटनाका दोषीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर माग उठिरहेको बेला तत्कालीन सरकारका प्रधानमन्त्रीले हाम्रो निर्देशनमा गोली चलेको होइन भनेर भाष्य चाहिँ उनी दिइरहनु भएको छ, किन हो यो?
गलत कुरा हो। केपी शर्मा ओलीकै नेतृत्वमा गोली चलाउने आदेश दिएर हाम्रा भाइ बहिनीहरूलाई मारिएको छ। उहाँहरूलाई कालकोठरीमा सुशीला कार्कीले नसके पनि हामी आएर हाल्छौँ। सिंहदरबारमा प्रधानमन्त्रीलाई आफ्नो कुरा युवाहरू सुनाउन चाहन्थे, तर मैले सुने प्रधानमन्त्रीको कार्यालयको मोबाइल अफ भयो, त्यो कारणले यहाँ चाहिँ भिड लागिरहेको छ,
तपाईँहरू आउने बित्तिकै अफ भएको हो कि के हो खास?
त्यस्तै लाग्छ।
तपाईँहरूले नै बनाएको सरकार आज तपाईँहरूलाई नै भित्र जान रोकिरहेको छ भेट्नको लागि।
होइन, यो हामीले बनाएको सरकार हुँदै होइन, यो चाहिँ सत्ता कु गरेर सुशीला कार्कीले बनाएको सरकार हो।
भनेपछि तपाईँ जेनजी होइन,
कुन चाहिँ जेनजीले हस्ताक्षर गरेको छ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भनेर?
जेनजीको सरकार जेनजीले बनाएको प्रधानमन्त्री
होइन, कुन चाहिँ जेनजीको हस्ताक्षर, कहाँको कहाँ छ हस्ताक्षर?
अनि कसले बनाएको त सरकार?
त्यही त भन्दैछु, सत्ता कु गर्नुभयो सुशीला कार्की र ओमप्रकाश अर्याल 24 गते सडकमा आएर देशलाई डढाउन अग्रणी भूमिका निर्वाह गर्नुभयो, राज्यविहीनताको अवस्था सिर्जना भयो, उहाँहरूले कु गर्नुभयो। क्लियर भएन?
तपाईँहरू आज यहाँ आइरहनु भएको छ आफ्ना मागहरू लिएर। दिनमा 100वटा भन्दा 50औँ ग्रुप जेनजीहरू हामी जेनजी हौँ भनेर प्रधानमन्त्रीले भेट्नको लागि जान्छ, कतिलाई भेट्ने?
स्वाभाविक हो, 150वटा त पार्टी दर्ता भइसक्यो, 50वटा ग्रुप हुने कुरा सामान्य हो नि। ए 216 भइसक्यो।
अहिले पनि प्रधानमन्त्री कार्यालय बाहिरपट्टि गेटमै धरना दिएर बसिरहेको छ एउटा जेनजी समुदाय। त्यसैले पनि तपाईँहरूको लागि त्यो
सुशीला कार्की जस्ता मान्छेहरूलाई प्रधानमन्त्रीको पदमा बस्ने कुनै अधिकार छैन, उहाँ ग्रेसफुल्ली एक्जिट हुँदा हुन्छ। नभए हिजो युवाहरूले भनिसके केपी शर्मा ओली जसरी भागे सुशीला कार्कीहरू हेलिकप्टर नपाउने परिस्थिति सिर्जना हुनुपर्छ, यसरी युवाहरूलाई यहाँ रोकिरहनु भएको छ।
भनेपछि राजीनामा माग्नको लागि आउनु भएको हो।
एक्ज्याक्ट सुशीला कार्कीलाई त कस्टडीमा लिनुपर्ने हो, छानबिन गर्नुपर्ने पात्र, तर उहाँ प्रधानमन्त्रीको रूपमा कसरी बस्नु? युवाहरूले त्यही क्वेसन उठाइरहेछन्।
किन के खान आएको? यतै हो, यतै।
अनि उहाँको फोन उठेन, अनि अहिले लास्टमा चाहिँ फोन अफ भयो दुईजना सचिवज्यूको पनि, अनि प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, उहाँहरूको अफ भइसकेपछि अब कसरी भेट्ने? अब यहाँ फेरि आन्दोलन गर्ने कुरा भएन, नराम्रो सन्देश नजाओस्, तर उहाँहरूले चाहिँ यो थाहा पाउनुहोस् कि यो एउटा सबै समेटेर ल्याएको जेनजी एउटा युनाइटेड भएर आएको मान्छेहरूलाई चाहिँ भेट्न दिनु भएन, कल अफ भयो, त्यसमा चाहिँ एकदमै नराम्रो छ। ठिक
पुर्याउने भयो, अघि पुर्याइहाल्नुहुन्थ्यो नि तपाईँहरू।
सर, यस्तो कुरा होइन कि तपाईँ गएर पुर्याउँदाखेरि तपाईँको कुरा भनेर हुनेवाला होइन कि हामी नै किन यहाँ आएर उभिएर त्यहाँ टाँसिरहेको छौँ भन्दाखेरि सोचिन्छ न, कस्तो यो सिकाउन नजाने हो कि नसिके हो कि जबरजस्तीको
पुलिसले गर्ने भए त हामी किन सडकमा आउनु पर्यो सबै कुरा? बाटो के माथि आउने हो र सर? होइन सर, सिंहदरबार अगाडि हामी भेला हुन्छौँ।
सर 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 त्यो यो यसरी मेटाउनु चाहिँ ज्यादाती भयो है सर।
कसको हो र? पर्सनल हो र कसैको यो?
हामी यहाँ हुँदा हुँदै के
ल अहिले ठाउँको ठाउँ च्यातिसक्यो।
एउटा रेस्पोन्सिबिलिटी छैन तपाईँहरूको?
पुलिसको दमन पनि अलि धेरै छ के सर। हामी तपाईँलाई सपोर्ट गरिरहेको छ, तपाईँहरू हामीमाथि दमन गर्नुहुन्छ यार। त्यहाँ जान्न, त्यहाँ हामीले के तोडफोड गरेको छ, हात हालेको छ?
प्रशासनको एक रति काम छैन कि यस्तो तरिकाले है।
के भएको
हामी कुनै पनि हालतमा ब्याग हट्दैनौँ है, तपाईँ लेखेर राख्नुहोस् यो कुराहरू। न भित्र पनि नजानिदिने, केही पनि नगर्नु दिने।
सर? तपाईँहरूले टाँसेको त्यहाँ चाहिँ मागहरू।
यो टाँसिसकेको छ।
पुलिसको ज्यादती धेरै भएर नै अस्ति त्यत्रो त्यो सरकारबाटै लखेटेका हुन् नि दलालहरू, फेरि यिनीहरूको ज्यादतीले नयाँ दलालहरू लखेट्छन्, ठुलो कुरै भएन नि।
सरकारले जनताका जायज मागहरू सुन्न चाहिरहेको छैन। तपाईँको मैले अघि पनि भने,
ए जनताका मागपत्र ल्याउँदै गर्दा पुलिसले च्यातिदिने हो यार। त्यो के गर्न खोज्या पुलिसले?
अहिलेको सरकार समस्याको समाधान गर्न आएको होइन, समस्याको खेती गरेर चाहिँ पदमा बस्नको लागि र फोटो टाँस्नका लागि आएका हुन् अहिलेका पात्रहरू।
दाइ।
यिनीहरू वास्तविक रूपमा यो देशमा परिवर्तन गर्न आएका हो भने यो देशको प्रधानमन्त्री त्यस्तो कानुनवेत्ता सबै बुझेको मान्छे अहिलेको निर्वाचनले देशमा समस्याको समाधान गर्दैन।
कालो झन्डा ल्याउ मुजी देखाइदिने हो प्रधानमन्त्री। होइन, आज पनि देखाउनुपर्छ अहिले छ कि छैन त्यो च्यात्रो त तपाईँको
जेनजीले राखेका मागहरू चाहिँ उहाँले बिर्सेर थाती राखेर एकहोरो कुर्सी मोहलाई मात्र हेरेर चाहिँ उहाँ पदमा आफ्नो समय 6 महिना बस्न चाहनुहुन्छ।
भित्तामा टाँसेका यार च्यातिसक्यो यार।
तर याद गर्नुहोस्, तपाईँले यो देशमा परिवर्तन गर्न चाहेको भए सुरुमा नियुक्ति गर्दाको अवस्थामै अडान लिएर यो देशमा अन्तरिम संविधान जारी गरेर जेनजीका माग पुरा गर्न तपाईँले चाहेको भए चाहन सक्नुहुन्थ्यो। तपाईँको नाम इतिहासको स्वर्ण अक्षरमा लेखिन्थ्यो। तर तपाईँ एकदमै षड्यन्त्रपूर्वक यो मुलुकमा आउनुभयो, षड्यन्त्रपूर्वक तपाईँले यो देशमा प्रधानमन्त्रीको पद बहाल गर्नुभयो, तपाईँ लगायत तपाईँका टिमले, र तपाईँहरू एकहोरो जेनजीले नमागेको, जनताले नमागेको निर्वाचन गर्न चाहिराख्नु भएको छ। अस्थिर खालको निर्वाचन प्रणाली, मुलुकमा पुनः अस्थिरता निम्त्याउन र खेती गर्नको लागि निर्वाचन प्रणाली तपाईँले यो निर्वाचन गर्न चाहिरहेको छ। त्यो हुनाले यसले पक्कै पनि यो देशमा झन् झन् ठुलो अस्थिरता र कलह निम्त्याउँछ र गृहयुद्धको सम्भावना पनि देखिरहेको छ। त्यो हुनाले याद गर्नुहोस्, तपाईँले यी जेनजीका, यी हामीहरूका वास्तविक माग तपाईँले पुरा गर्नै पर्नेछ। यदि पुरा गर्नु भएन भने तपाईँहरूको नाम इतिहासमा एउटा कलङ्क पात्रको रूपमा चाहिँ लेखिनेछ। त्यो हुनाले तपाईँहरू अझै केही समय छ, तपाईँहरू कलङ्क पात्रको रूपमा चाहिँ तपाईँहरू दर्जित नहुनुहोला, त्यो हामी तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ र मुलुकको समस्या समाधान गर्नुहोला। धेरै लामो कुरा गर्नु परेन, छोटो कुरा मैले अघि पनि पटक पटक भनेको छु, यो चुनावलाई तत्काल रद्द गर्नु पर्यो, किनकि यो मिश्रित निर्वाचन प्रणालीले मुलुकमा चाहिँ स्थायी दिँदैन, कसैको बहुमत पनि आउँदैन। संविधान संशोधन गर्न 2/3 चाहिन्छ र यो चुनावले 2/3 कसैको आउँदैन र यसमा संविधान संशोधन गर्न नचाहने पक्षधरहरू नै हाबी हुन्छ, किनकि जुन पद्धतिमा अगाडि चुनाव लडेर ती सांसदहरू, ती व्यक्तिहरू संसदमा पुग्छन्, उनीहरूले परिवर्तन गर्न चाहँदैनन्। प्रत्यक्ष निर्वाचन प्रणाली लगायत जेनजीका माग संशोधन सम्बोधन हुँदैन। त्यो हुनाले चुनावलाई रद्द गरेर तपाईँको एउटा सर्वपक्षीय संयन्त्र बनाउनु पर्यो। अन्तरिम संसद गठन नगरी कुनै उपाय छैन। त्यो 1-2 महिनाको लागि भए पनि अन्तरिम संसद गठन गरेर त्यसको मोडालिटी र विधि प्रक्रियामा कानुनी रूपमै छलफल गरेर अगाडि बढ्न सकिन्छ र त्यसले नयाँ संविधान जारी गर्ने र त्यसपछि मात्र प्रत्यक्ष निर्वाचित निर्वाचन प्रणाली लगायतका मागहरू संशोधन गरेर निर्वाचनमा जानुको विकल्प छैन।
23 गतेको घटनामा संलग्न राज्यका मान्छेहरूलाई चाहिँ केही नगर्ने, तर 24 गतेको घटनामा संलग्नहरूले चाहिँ भट्टाभट बोलाउने, कोहीलाई समाउने।
अब यो भनेपछि यसको अर्थ चाहिँ सरकार असफल भएको हो कि होइन? तपाईँ भन्नु, असफल त भयो होइन, अहिलेसम्म हेरिरहेको छ, अब हेर्नेवाला छैन। यत्रो रगत बगेको छ, यत्रो ठुलो क्रान्ति हामीले वर्ल्ड रेकर्ड बनाएका छौँ, यसलाई यत्तिकै तुहिन दिनेवाला छैनौँ हामी। केही न केही उहाँले गर्नुहुन्छ, अरूले गर्छ, क्लियर छ।
माग पुरा गर्न सक्नु भएन भने राजीनामा दिनु पर्यो भन्ने भनाइ हो तपाईँको?
हो, माग पुरा गर्न सक्नु भएन भने राजीनामा त दिनै पर्यो होइन। हाम्रो यत्रो रगतमाथि बनेको सरकार, अन्तरिम सरकार, आन्दोलनले जन्माएको, आन्दोलनकारीकै कुरा नसुन्ने, विद्रोह गर्ने मान्छेकै कुरा नसुन्ने, हामीले पनि अनावश्यक नाजायज कुरा त गरिरहेको होइन नि। यो त देशवासीकै लागि हो, जेनजीको मात्र माग होइन, देशैको माग हो। लागि यदि संविधान चाहिँ फेरि भनौँ न संशोधन गर्नुपर्छ भने पनि गर्नुहोस्, तर यो माग चाहिँ पुरा हुनु
अब तपाईँहरूले
अहिले पनि अब आफन्तवाद देखिन थालेको छ नि, अहिले पनि के भन्न चाहनुहुन्छ यसमा?
त्यो देखिनु भएन, त्यो देखिनु
यत्रो आन्दोलन गर्नुभयो, जेनजीको रगतले चाहिँ नि यत्रो सत्ता पल्टियो, तर चाहिँ नि प्रधानमन्त्रीका स्वकीयहरूले चाहिँ आफ्ना मान्छेहरू भर्ती गर्न लागे।
हजुर
तपाईँको रगत त खेर जाने देखियो नि, होइन?
होइन, त्यसको त हामी घोर निन्दा गर्छौँ, त्यो त हुनै भएन। आज माग म हजुरलाई यो के अरे पठाइदिन्छु, माग यसमा छ, तपाईँ गएर हेरेर पनि हाल्नु होला।
मुख्य के कुराहरू
हजुर,
आज जुन माग
होइन, मुख्य माग भनेको चाहिँ अब हाम्रो 9वटा माग छ है, तर एकचोटि फेरि म पढेर तै पनि सुनाइदिन्छु।